साथीहरू, आजको श्रृङ्खलामा हामीले डे १ विवरण कसरी भर्ने र सो डे १ विवरण भरिसकेपछि आफ्नो व्यवसायको कर चुक्ता स्वयं आफैले कसरी प्रिन्ट आउट गर्ने सो विषयमा केही कुराहरू जान्ने सिक्नेछौँ। यसका साथसाथै तपाईले डे १ रिटर्न अथवा चाहिँ भनौँ कुनै पनि आर्थिक वर्षको विवरण पेश गर्नुभएको छ कि छैन त्यो जानकारी पनि तपाईले कसरी लिन सक्नुहुन्छ, त्यो विषयमा म केही कुराहरू तपाईलाई सेयर गर्न गइराखेको छु। कृपया भिडियो पुरै हेर्नुहोला। ल आउनुहोस् सुरु गरौँ। सर्वप्रथम हामी मोजिला फायरफक्स ओपन गर्छौँ। नेपाल आइआरडी को वेबसाइट www.ird.gov.np मा हामी जान्छौँ। यहाँ कुनै सूचना दिएको छ, यसलाई हामी क्लोज गर्छौँ। यसपछि यहाँ रहेको ट्याक्स पेयर पोर्टलमा हामी जान्छौँ। साथीहरू, कस्तो कस्तो व्यवसायीले डे १ विवरण भर्नुपर्छ, डे २ विवरण भर्नुपर्छ, डे ३ विवरण भर्नुपर्छ, सो जानकारी तपाईले पाउन चाहनुहुन्छ भने मैले माथि आई आइकनमा एउटा लिङ्क दिएको छु, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ तपाईले सम्पूर्ण विवरणहरू, सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। अब हामी सर्वप्रथम जर्नल भन्ने जुन ट्याब छ यहाँ जान्छौँ। यसभित्र ट्याक्स पेयर लगइनमा हामी सम्बन्धित करदाताको लगइन गरेर सो करदाताले आर्थिक वर्षको विवरण पेश गरेको छ कि छैन पहिला त्यो हामी जानकारी लिन्छौँ। स्थायी लेखा नम्बरमा हामी त्यो तपाईको व्यवसाय अथवा चाहिँ जुन प्यान नम्बर छ त्यो प्यान नम्बर हामी इन्टर गर्छौँ। प्रयोगकर्ताको नाममा पनि सो प्यान नम्बर राख्छौँ र यहाँनिर आन्तरिक राजस्व कार्यालयले हजुरलाई दिएको पासवर्ड अथवा हजुरले रिसेट गरेको पासवर्ड यहाँ इन्ट्री गर्छौँ। साथीहरू, यदि तपाईको प्यान नम्बर यसरी इन्ट्री गर्दा र पासवर्ड राख्दा लगइन भइराखेको छैन भने तपाईले के बुझ्नुपर्छ भने तपाईको प्यान नम्बरमा युजर आइडी र पासवर्ड इस्यु भएको छैन। कर कार्यालयमा गएर एउटा सामान्य निवेदन दिएपछि तपाईले आफ्नो प्यान नम्बरमा पासवर्ड पाउनुहुन्छ। सम्बन्धित कर कार्यालयको कर अधिकृतबाट तपाईले आफ्नो प्यान नम्बरको पासवर्ड पाउनुहुन्छ। पासवर्ड पाइसकेपछि तपाईले स्वयं आफ्नै घरमा बसेर कम्प्युटरमा लगइन गरेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। हामी लगइनमा क्लिक गर्छौँ। यस किसिमको विन्डोज देखिन्छ। अब गत वर्षको अथवा चाहिँ कुनै आर्थिक वर्षको विवरण पेश गरेको छ कि छैन त्यो चेक गर्नको लागि हामी सर्वप्रथम ट्रान्जेक्सन्स भन्ने ठाउँमा जान्छौँ, क्लिक गर्छौँ र यहाँनिर ट्रान्जेक्सन 4 मा आइकनमा क्लिक गर्छौँ। यहाँ विभिन्न तपाईँले इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। तपाईँले टिडिएस, IT, excise लगायतका अन्य इन्फर्मेसनहरू जान्न चाहनुहुन्छ भने सम्बन्धित ट्याबमा क्लिक गर्नुहोला। हामीले यहाँनिर अहिले इन्कम ट्याक्स आइटीको हेर्न गइराखेका छौँ, त्यसैले आइटीमा हामी क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ करदाताले प्रत्येक वर्ष करदाताले 2074-75 सम्मको विवरण पेश गरेको रहेछ, 75-76को विवरण पेश गर्न बाँकी रहेछ। अब हामीले 2075-76को विवरण पेश गर्छौँ। यसको लागि तपाईँ ट्याक्स पेयर पोर्टलमा जानुहोस्। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ इन्कम ट्याक्स अन्तर्गत डे १ रिटर्न इन्ट्रीमा जानुहोस्। यहाँनिर सम्बन्धित करदाताको प्यान नम्बर राख्न सक्नुहुन्छ। आर्थिक वर्षमा 75-76 हामी पेश गर्न गइराखेका छौँ। यसरी रजिस्टर गर्नुहोस्। यो जुन सबमिसन नम्बर सो गरेको छ हजुरले यसलाई टिप्न सक्नुहुन्छ कुनै एक ठाउँमा। पछि भेरिफाई गर्नको लागि यो सबमिसन नम्बर चाहिने हुन्छ। यस पछाडि प्रोसिडमा क्लिक गर्नुहोस्। सो व्यवसायको सामान्य जानकारी यहाँ डिस्प्ले भएको देख्न सक्नुहुन्छ। हामीले इन्ट्री गर्ने ठाउँ 1 नम्बरमा कारोबार रकममा इन्ट्री गर्छौँ।
यो फर्मको गत वर्षको कारोबार रकमलाई म यहाँ फिलअप गर्न गइराखेको छु। हजुरले पनि आफ्नो कारोबार रकमलाई चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ। कट्टी हुने रकम, यसको अर्थ जम्मा कारोबार कति भयो, 19,75,000 समथिङ कारोबार भएछ र कट्टी भन्नाले यसमा तपाईँको खर्च कति आयो, खरिद लगायतका अन्य सम्पूर्ण खर्चहरू कति हुन गयो त, त्यो हामीले यहाँ राख्छौँ। यसरी राखेपछि अब दफा 117 119 असोज मसान्तभित्र विवरण पेश गरेको खण्डमा कुनै जरिमाना लाग्ने हुँदैन डे 1 रिटर्न एन्ट्रीको लागि। असोज मसान्तपछि चाहिँ विवरण पेश गर्नुहुन्छ भने दफा 117 र दफा 119 अन्तर्गतको शुल्क तथा ब्याज अन्तर्गत तपाईँले तिर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले क्यालकुलेट भन्ने बटनमा क्लिक गर्छौँ। यसले अटो क्यालकुलेट गरिसकेको छ। जम्मा बुझाउनु पर्ने कर 2075-76 को 3276 रुपियाँ 71 पैसा। यो व्यवसाय नगरपालिकाभित्र भएको हुनाले यसको लाग्ने कर भनेको 2500 रुपियाँ हो। यदि तपाईँको व्यवसाय उपमहानगरपालिका अथवा चाहिँ महानगरपालिकामा हुन्छ भने सो लाग्ने कर 5000 हुन जान्छ। अब हामीले उसले कर दाखिला गरेको करको विवरण यहाँ इन्ट्री गर्छौँ। एड बटनमा क्लिक गर्छौँ। राजस्व खाता नम्बरमा 5वटा 1 यहाँ क्लिक गर्छौँ। भुक्तानीको किसिम ब्याङ्कबाट पेमेन्ट भएको छ, ब्याङ्क क्लिक गर्छौँ। रसिद नम्बर भनेको छ, जुन तपाईँले पेमेन्ट गरेको भाउचर हुन्छ त्यसमा रसिद नम्बर दिइराखेको हुन्छ, सो रसिद नम्बरलाई यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। मैले उक्त फर्मले बुझाएको करको रसिदको अनुसार रसिद नम्बर यहाँ भरेको छु। त्यसै गरेर ब्याङ्कको नाममा कुन ब्याङ्कमा भुक्तानी भएको छ सो ब्याङ्कलाई यहाँ राख्नुपर्ने हुन्छ। क्लिक गर्नुहोला अप्सनमा। कति गते भुक्तानी गरेको छ सो भुक्तानी गरेको मिति भाउचर अनुसार मितिलाई राख्नुहोला र भुक्तानी गरेको रकम कति हो सो रकमलाई यहाँनिर राख्नुहोला र अपडेट गर्नुहोला। यसरी सम्पूर्ण रकमहरू भरिसकेपछि एकचोटि चेक गर्नुहोला। चेक गरिसकेपछि सबै कुराहरू ठिक छ, इन्फर्मेसनहरू ठिक छ भने सबमिटमा क्लिक गर्नुहोला। सबमिसन नम्बर टिप्नुहोस् भनेको छ, अहिले पनि पुनः तपाईँले त्यो सबमिसन नम्बर टिप्न सक्नुहुन्छ। ओके गर्नुहोस्। यसलाई एक कपी प्रिन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले। प्रिन्टमा क्लिक गरिसकेपछि यस किसिमको एउटा चाहिँ विन्डो देखिन्छ। यो डकुमेन्टलाई तपाईँले सिधै यहाँबाट प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यो प्रिन्ट गरिसकेपछि यसलाई कर कार्यालयमा लगेर तपाईँले भेरिफाई गराएर पनि कर चुक्ता गर्न सक्नुहुन्छ। तर हामी यहाँनिर सेल्फ भेरिफाई गर्छौँ, अटो आफै घरमै बसेर भेरिफाई गर्छौँ। यसरी विवरण पेस भइसकेपछि अब पुनः हामी उक्त फर्मको विवरण भेरिफाई भइसकेपछि हामी अब सो फर्मको लगइन गर्छौँ। भेरिफाई गर्नको लागि फर्म लगइन गर्नु जरुरी छ। यसरी लगइन भइसकेपछि यहाँ भेरिफिकेसन भन्ने अप्सन देख्नुहुन्छ, भेरिफिकेसनमा क्लिक गर्नुहोस्। मोड्युलमा हामी डे 1 इन्ट्री गरेको थियौँ, त्यसैले डे 1 रिटर्न इन्ट्रीमा क्लिक गर्नुहोस् र सबमिसन नम्बर जुन अघि हामीले नोट गरेको छौँ सो सबमिसन नम्बरलाई यहाँ राख्छौँ। तपाईँलाई यदि यो सबमिसन नम्बर मैले के भरेको छु भन्ने पनि छ, क्लियर हुनुहुन्न, भेरिफाई गर्न अप्ठ्यारो लागेको छ भने प्रिभ्यू यो सबमिसन नम्बरलाई तपाईँले यहाँबाट प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ। प्रिभ्यू भन्ने बटनमा क्लिक गरेर माफ गर्नुहोला, अहिले ओपन भइराखेको छैन। यसरी तपाईँले भेरिफाई भन्ने बटनमा क्लिक गरेपछि त्यो विवरण भेरिफाई हुनेछ। देख्न सक्नुहुन्छ ई रिटर्न भेरिफाइड सक्सेसफुल्ली भनेर भनेको छ, अर्थात् तपाईँले पेस गरेको विवरण भेरिफाई भइसकेको छ। 75-76 को विवरण भेरिफाई भइसकेको छ। अब हामीले सो करदाताको कर चुक्ता निकाल्छौँ, आफै कर चुक्ता निकाल्छौँ। अब त्यसको लागि पुनः हामी ट्याक्स पेयर लगइनमा जान्छौँ। ट्याक्स क्लियरेन्स भन्ने मेन मेनुमै जुन ट्याब देख्नुहुन्छ ट्याक्स क्लियरेन्स, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। कुन आर्थिक वर्षको हो यो हामीले 75-76 पछि मात्रै यो व्यवस्था लागू भएको हुनाले हामीले 75 76 पछिको विवरणलाई मात्रै चाहिँ कर चुक्ता गर्न सक्छौँ। 75 76मा क्लिक गर्छौँ र प्रिन्टमा हामी जान्छौँ। यसरी यहाँ साथीहरू तपाईले कर चुक्ता विवरण, कर चुक्ता प्रिन्ट आउट भएको देख्न सक्नुहुन्छ। यसैलाई तपाईले प्रिन्ट गरेर यो कर चुक्तालाई तपाईले ब्याङ्कमा अथवा अन्य प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ। यसमा कर अधिकृतको हस्ताक्षर पनि चाहिँदैन। डिटेल इन्फर्मेसन यहाँ तल पनि तपाईले पढ्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले घरमै बसेर आफ्नो व्यवसायको डे 1 रिटर्न इन्ट्री भर्ने र सो रिटर्न इन्ट्री भरिसकेपछि तपाई स्वयं आफैले कर चुक्ता पनि गर्ने र गत वर्षका कुनै पनि विवरणहरू पेश गरेको छ कि छैन त्यो विषयमा क्लियर हुने तरिका, सम्पूर्ण तरिका बुझिसक्नु भएको छ। मलाई लाग्छ यो भिडियोबाट तपाईले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ। अहिले यो भिडियो यहाँ बन्द गर्दछु। हस्, धन्यवाद।